दुईटा चिज छ, एउटा कर्तव्य, अर्को प्रेम, होइन? प्रेमको एउटा वन्डरफुल क्वालिटी के हो भन्दाखेरि त्यो पर्मानेन्ट हुन्छ कि, होइन? प्रेम आफै पनि पर्मानेन्ट हुन्छ र प्रेम भनेको पर्मानेन्ट चिजसँग गरिन्छ कि, जुन कहिले पनि चेन्ज हुँदैन। किन एउटा श्लोकमा दुईटा शब्द प्रयोग गरेको छ प्रेमको लागि, होइन? ट्रु लभ भन्छ, होइन? त्यसको लागि अहेतुकी अप्रतिहता भन्छ कि। सो अहेतुकी भनेको अनकन्डिसनल, त्यसमा कुनै रिजनै छैन कि म त्यसलाई किन प्रेम गर्छु, नो रिजन, मलाई मन पऱ्यो बास फिनिस, होइन? त्यसमा कारण दिइरहनु पनि जरुरी छैन। र अर्को अनइन्टरप्टेड भन्छ कि, भनेको त्यो निरन्तर भइरहेको छ, गडबड भन्ने नै हुँदैन कि, निरन्तर, आज जे छ भोलि पनि त्यही छ, त्यही त्यही कन्टिन्युस अनन्तकालसम्मको लागि भनेपछि त्यसको पर्मानेन्ट नेचर छ कि। सो प्रेम गर्नको लागि प्रेम गर्ने वस्तु पनि या व्यक्ति पनि पर्मानेन्ट हुनु पर्यो, तब मात्र प्रेम हुन्छ।
हुनु पर्यो,
यदि वस्तु या व्यक्ति पर्मानेन्ट छैन भने अथवा त्यसमा कन्डिसन लाग्छ भने म तिमीलाई के कारणले मन पराउँछु अथवा मलाई त्यो चिज के कारणले मन पर्यो कारण दिन सक्छु भने त्यो प्रेम हुँदैन, त्यो कर्तव्यमा जान्छ कि।